24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शक नमस्कार। हिमालय टेलिभिजनले प्रत्येक साता प्रसारण गर्ने कार्यक्रम र नितान्त स्वास्थ्य विषयका सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। दर्शकवृन्द, प्रत्येक हप्ता हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ। हामीसँग हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा भनेको हाम्रो स्वास्थ्य नै हो। यदि हामीलाई रोग लागेर उपचार गर्नको लागि हामी हस्पिटलको ढोका ढकढकाउन तब पुग्छौँ जब हाम्रो शरीरमा रोगले प्रवेश गर्छ, अनि हामी कहाँ निरोगी हुन सक्छौँ त? हजुर, यो कार्यक्रमको उद्देश्य पनि यस्तै छ दर्शकवृन्द कि हामी निरोगी भएर बाँच्नुपर्छ। र आज हामीले यस कार्यक्रममा स्वास्थ्य परामर्श दिने क्रममा हामीले न्युरो सर्जन डाक्टरलाई उपस्थित गराएका छौँ र स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ न्युरो सर्जन डाक्टर सुमित जोशी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
धन्यवाद।
स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
सन्चै छु।
व्यस्त पनि हुनुहुन्छ होइन?
व्यस्तै हुन्छ। हजुर
जस्तो अहिले बिरामीहरूको चाप कतिको बढिया छ, यहाँ एउटा विशेषज्ञ भएर आफ्नो बिरामीहरूको टेक केयरमा हुनुहुन्छ होइन, उपचारतर्फ लागिरहनु भएका छ, अनि बिरामीहरू अहिले कतिको बढेको अवस्था छ यहाँको?
हजुर हजुर। अहिलेको अवस्था हेर्ने हो भने पहिले immediately after earthquake as a neurosurgeon, orthopedic surgeon, trauma सर्जनहरूको चाहिँ काम बढेको थियो, तर अहिले हडतालले गर्दा अलिक पहिलाभन्दा घटेको छ।
हजुर, घटेको छ।
हजुर
जस्तो यहाँले अहिले क्राइसिसको कुरा गर्नुभएको छ होइन, जस्तो अब हडताल देशमा विभिन्न घटनाहरू पनि घटे भन्नुभयो, जस्तो त्यो घटना अनि अहिलेको जुन परिस्थिति, जुन नाकाबन्दीका विभिन्न समस्याहरू पनि छन् होइन, बिरामीले किन नआउनुको कारण, के समस्याको कारणले नआउँदाखेरि त्यो बिरामीहरूको उपचार झन् लामो प्रोसेस हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, युजली हामीले काठमाडौँभन्दा बाहिर धेरै न्युरो सेन्टरहरू छैन, त्यसैले most of the patient trauma पेसेन्टहरू, न्युरोसँग रिलेटेड पेसेन्टहरू बाहिरबाट धेरै आउँछन् उपत्यकाभित्र।
हजुर
त्यसैले यो यातायात बन्द भएको हुनाले चाहिँ एफेक्ट भएको छ, पेसेन्टहरू आउन पाएको छैन अहिले।
हजुर हजुर।
हजुर
जस्तो न्युरो सम्बन्धीका बिरामीहरूको उपचारमा लागिरहनु भएको छ होइन, जस्तो अब म अहिले यो हुन त न्युरो सम्बन्धीका बिरामीहरूका धेरै उपचार गर्ने मध्येमा पनि रोग धेरै हुन्छन् तर उपचार पनि धेरै गरिरहनु भएको छ। हामीसँग समय सीमित मात्र भएको भएर म एउटै रोगलाई मात्रै अथवा एउटै समस्यालाई मात्रै फोकस गर्न चाहन्छु डाक्टर साहब।
हजुर
जस्तो अहिले इपिलेप्सी अथवा छारे रोगका बिरामीहरू हुनुहुन्छ होइन, जस्तो अब अहिले देशको परिस्थिति, हामीसँग जुझ्नुपर्ने जुन कठिनाई समस्याहरू भइरहेको अवस्था छ होइन, जस्तो अहिले छारे रोगका बिरामीहरू बढ्ने अवस्था छ कि अथवा पहिला र अहिलेको यहाँले जुन जाँच गर्दै जाँदाका समयहरू बिताउनु भएको छ होइन, जस्तो मानसिकता जनचेतनाको हिसाबले पनि एउटा बिरामीको मानसिकता चाहिँ छारे रोग भने यो हो भन्ने एउटा जनचेतना भइसकेको छ कि कस्तो के छ अवस्था?
हजुर। पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। अहिले एउटा जेनरल पपुलेसनमा अवेरनेस धेरै नै बढेको छ।
बढेको छ।
अब पहिला हामी गाउँतिर गयो भने पहिला सुनिन्थ्यो छारे रोग लाग्यो भने, यो मिर्गी लाग्यो भने यो रोग सर्छ, अब एकजनाबाट अर्कोलाई सर्छ, यस्तो रोग लागेपछि के भगवान्ले सरापेको भनेर जुत्ता सुँगाउने गर्थे।
हजुर हजुर।
तर अहिले यो पब्लिक अवेरनेसले गर्दा, जस्तै मास मिडिया अनि त्यसपछि हाम्रो हेल्थ सेक्टरहरूले, एनजिओ आइएनजिओहरूले जुन एउटा अवेरनेस फैलाएको छ, त्यसले गर्दा चाहिँ अहिले मान्छेहरू धेरै अवेर भएका छन् र उनीहरूले थाहा पाएका छन् कि यो एउटा उपचार गर्न सकिने बिरामी हो, यो बिरामी सरुवा होइन, यसको उपचार गऱ्यो भने यसबाट हुने समस्याहरूबाट बच्न सकिन्छ भनेर
हजुर। भनेपछि एउटा सकारात्मक सोच बढ्ने प्रविधिमा छ होइन।
छ।
जस्तो एउटा इपिलेप्सी अथवा छारे रोग होइन लाग्नुभन्दा अगाडिका लक्षणहरू पनि त होला नि, जस्तो एउटा नर्मल व्यक्तिले त्यो लक्षण थाहा पायो भने त एउटा छारे रोग भन्ने यो छ है, मलाई यो हुन लागेको छ भन्ने एउटा आफ्नो सजगता पनि अपनाउन सक्थ्यो होला होइन, लक्षण के छ डाक्टर साहब?
अब युजली छारे रोग लिएर आउने हामीले चाहिँ किनभने यो बच्चा अनि एउटा यङ एजको मान्छे र बुढो मान्छेहरूमा छोप्ने समस्याको डिफ्रेन्ट कज हुनसक्छ। अब छोप्ने रोगको पनि तपाईँ 60% जति छोप्ने रोगहरू लिएर जति आउँछन् त्यसको के कारणले भएको हो भनेर कहिले पनि थाहा हुँदैन, त्यसलाई इडियोप्याथिक भन्छौँ हामी।
थाहा हुँदैन।
त्यसबाहेकका जति आउँछन् त्यसमा चाहिँ अर्ग्यानिक कजहरू हुन्छन्, जुन चाहिँ ब्रेनको समस्या गर्दा भएको हुनसक्छ। त्यसमा पनि धेरै जस्तो हामीहरूकोमा आउने यो poor health and hygiene condition भएको हुनाले यो टेप वर्म, त्यसलाई नेपालीमा फित्ते किरा भन्छ, त्यसको अन्डा टाउकोमा गएर बसेको त्यसको सिम्टमहरू लिएर आउने बिरामीहरू चाहिँ धेरै हुन्छन्।
हजुर। हजुर।
त्यसबाहेक चाहिँ अहिले अब ट्रमा भनौँ, टाउकोमा चोट लाग्यो, रगत जम्यो या टाउकोमा ट्युमर भयो, त्यस्तोले पनि एपिलेप्सी गराउँछ।
हजुर।
सो मोस्ट कमन कज चाहिँ अहिले भएको त्यही हो, न्युरोसिस्टिसर्कोसिस भन्छौँ हामी, फित्ते किराको जुगा, फित्ते जुगाको अन्डाले गर्दा।
हजुर। दर्शकवृन्द, कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुने नै छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। यहाँले बताउनु भयो विभिन्न कारणहरू हुन्छ, लक्षणहरू हुन्छ, यहाँले भनिसक्नु भएको छ होइन।
हजुर
जस्तो एउटा भनौँ न इपिलेप्सी जस्तो छारे रोग, सकारात्मक सोच पनि छ, नकारात्मक सोच पनि हुन्छ होला बिरामीहरूको।
छ। हजुर
जस्तो यहाँको एउटा नयाँ बिरामी आउँदाखेरि जस्तो इपिलेप्सीका कारणहरू लक्षणहरू लिएर आउँदाखेरि जस्तो अहिले एउटा मानसिकता त छ, जनचेतना पनि भइसकेको छ। एउटा हस्पिटल र मेडिकल सेक्टर विभिन्न बढ्ने क्रममा पनि छ डाक्टर साहब है।
हजुर
मलाई अलिकति जिज्ञासा लागेको प्रश्न यहाँलाई राख्न चाहन्छु।
हजुर
जस्तो एउटा रिफर गर्ने सिस्टम पनि छ, एउटा सम्बन्धित चिकित्सकसँग अथवा सम्बन्धित विशेषज्ञसँग बिरामी नगइकन अरू विशेषज्ञबाट बल्ल ठोकेर आउने होइन, त्यस्तो एउटा प्रविधि पनि छ होला।
हजुर
एउटा सही बिरामीले सही डाक्टर पाउनु त एउटा बिरामीको अधिकारको कुरा पनि हो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तै एउटा रिफर सिस्टम छ कि नयाँ बिरामी नै तपाईँले उपचार गर्न पाउनु भएको छ कि एउटा प्रविधि के छ डाक्टर साहब?
अब युजली काठमाडौँमा आउने बिरामीहरू धेरै जस्तो बिरामीहरू त रिफरलै हुन्छ। रिफरल चाहिँ काठमाडौँमा चाहिँ राम्रो रिफरल सिस्टम डेभलप भएको छ। तर अब काठमाडौँ बाहिर हेर्ने हो भने जेनरल फिजिसियनले पनि हेर्छ या अरू कुनै पनि डक्टरले यो एनसिसी भन्ने बिरामी जुनै पनि डक्टरले हेरिरहेको हुन्छ।
भनेपछि रिफरकै बिरामीहरू चाहिँ बढी आउनुहुन्छ?
रिफरलहरू चाहिँ आउँछ, काठमाडौँमा आउँछ।
यहाँलाई लाग्दैन एउटा सम्बन्धित बिरामी चाहिँ सम्बन्धित विशेषज्ञकोमा जाँदाखेरि चाहिँ उसले सही अथवा छोटो समयमा उपचार पाउने थियो है, लाग्छ होला यहाँलाई?
छोटो समयमा उपचार पाउने भन्दा पनि उपचार त सबैले उस्तै गर्ने हो, तर डायग्नोसिस करेक्ट हुनु पर्यो।
करेक्ट हुनु पर्यो।
युजली अब एपिलेप्सी छ भने किन एपिलेप्सी भयो भनेर जान्न जरुरी छ।
हजुर हजुर।
अनि एपिलेप्सी भएको डायग्नोसिस भएपछि अब त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने त्यसमा भर पर्छ। त्यो चाहिँ अब एउटा न्युरोलोजिस्ट, एउटा न्युरोसर्जन या एउटा फिजिसियन या अरू कुनै सब्जेक्टको डक्टरले गर्ने म्यानेजमेन्टमा त अवश्य नै फरक पर्छ।
हजुर हजुर। फरक पर्छ नि होइन।
हजुर।
जस्तो एपिलेप्सी अथवा छारे रोग यही बढी प्रोफेसनललाई हुन्छ होइन, जस्तो यही बढी काम गर्ने व्यक्तिलाई चाहिँ हुन्छ अथवा जुनसुकै बिरामीलाई पनि हुन्छ भन्न चाहनुहुन्छ कि कस्तो के छ, यही व्यक्तिलाई चाहिँ बढी हुन्छ भन्ने छ कि छैन?
अब युजली हामीले नेपाल मात्र होइन, यो साउथ एसियाको कन्टेक्स्टमा हेर्ने भनेको पोर हाइजिन कन्डिसन, हजुर यो खुला दिसा पिसाब गर्ने, अनि हात खुट्टा राम्रोसँग नधुने साबुनले, फोहोर पानी युज गर्ने, कन्ट्यामिनेटेड पानी युज गर्ने, सागपातहरू राम्रोसँग नपखाल्ने, अनि काँचो मासुहरू खाने, राम्रोसँग नपाकेको मासुहरू खाने, त्यसले गर्दा नै युजली सरेको देखिएको छ अहिलेसम्म।
ओके। हजुर।
सो युजली धेरै जस्तो पेसेन्ट आउने पेसेन्टहरूलाई चाहिँ यसै लो सोसियो इकोनोमिक कन्डिसनकै हुन्छन्।
हजुर हजुर। जस्तो हामीले कुरा गऱ्यौँ, जस्तो एपिलेप्सीमा छारे रोगलाई चाहिँ फित्ते किरा जस्ताले समस्या पार्छ भनेर होइन, जस्तो अब यो रोग लाग्नुभन्दा अगाडि हामीले लक्षण थाहा पाउन सक्छौँ होला, कस्तो के खालको लक्षण दिन्छ यसले?
युजली यस्तो फित्ते किरा भएर एपिलेप्सी भएर आउने पेसेन्टहरूको विभिन्न किसिमका समस्याहरू लिएर आउँछन्। अब कोही पेसेन्टहरू आउँछन् जस्तै सिम्पल टाउको दुखेर आउँछ, कसैलाई रिङ्गटा लाग्ने, अनि बान्ता हुने, अनि त्यसपछि आँखा, अनि एट्याक आएको बेला आँखा फर्काउने, फिज काट्ने, जिब्रो टोक्ने, हात खुट्टा कडा भएर लड्ने, बेहोस हुने, यस्ता समस्या लिएर आउँछन्।
हजुर हजुर।
कतिपय पेसेन्टहरूले चाहिँ यस्तो टाउको दुख्ने अनि एट्याक आउनुभन्दा अगाडि इमर्जेन्सी के एउटा औरा लिएर आउँछन् कतिपय पेसेन्टहरू, जसमा अब आँखा अगाडि विभिन्न किसिमका लाइट देख्ने, लाइटको फ्ल्यासेसहरू देख्ने, अनौठो किसिमको बास्ना आउने, गन्ध आउने, कानबाट म्युजिक सुनेको जस्तो लाग्ने, यस्तो इमर्जेन्सी साइनहरू लिएर पनि आउँछन् कति औरा।
हजुर। हजुर हजुर। जस्तो यस्तो समस्या भएको अथवा यस्तो लक्षणहरू भएको कुनै पनि व्यक्तिले होइन, जस्तो अब कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला त यस्तो भएको व्यक्तिले चिकित्सकको परामर्श लिने, अनि नियमित औषधि खाने, अनि नियमित चिकित्सकसँग फलोअपमा रहने, अनि आफ्नो शरीरलाई हानि नहोस् त्यसको लागि प्रिकसन लिने, जस्तै ड्राइभिङ नगर्ने, रक्सी नखाने, अनि हाइट धेरै ठुलो हाइट भएको ठाउँमा नजाने, आगो पानीबाट टाढा रहने, यस्ता किसिमका समस्या, यस्ता किसिमका चिजहरूबाट चाहिँ पर रहनुपर्छ।
हजुर हजुर। हजुर। जस्तो यहाँले भन्नुभयो एउटा प्रेग्नेन्सीको पनि म कुरा गर्न चाहन्छु डाक्टर साहब होइन।
हजुर हजुर
जस्तो एउटा आमा बन्ने रहर सबैलाई हुन्छ होइन।
हजुर
जस्तो एउटा एपिलेप्सी जस्ता रोग लिए पनि अथवा कुनै पनि रोग लिएका महिलाले चाहिँ आफू गर्भवती हुँदाखेरि, जस्तो म एपिलेप्सीको कुरा गर्न चाहन्छु, जस्तो उसले चाहिँ एउटा कस्तो खालको आफूलाई सजगता अपनाउने होइन, प्रेग्नेन्सी हुन मिल्छ कि मिल्दैन, जस्तो भइहाल्यो भने पनि उसले आफूलाई चाहिँ कसरी बचाएर राख्न सकिन्छ?
हजुर हजुर हजुर। अहिले चाहिँ पहिलाभन्दा धेरै एडभान्स भएको छ। अहिले नयाँ नयाँ औषधिहरू आएका छन्, तर युजली प्रेग्नेन्ट हुनुभन्दा अगाडि चाहिँ चिकित्सकको परामर्श लिन एकदमै जरुरी छ।
हजुर।
किनभने चिकित्सकको परामर्श नलियो भने यस्तो किसिमको औषधिहरूले मिसक्यारेज गर्ने, अनि प्रिटर्म लेबर गर्ने, अनि बर्थ डिफेक्टहरू गर्ने यस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले यस्तो समस्या नआओस् भन्नको लागि पहिले नै चिकित्सकसँग परामर्श लिने, हामीहरूले त्यही अनुसारले औषधि मिलाउँछौँ, भिटामिनहरू सप्लिमेन्ट गर्छौँ।
हजुर हजुर। जस्तो ड्राइभिङको पनि कुरा गरौँ होइन, एउटा अहिलेको परिवेशलाई हेर्ने हो र अहिलेको समयलाई हेर्ने हो भने सबैजना आफ्नो तरिकाले बिजी भएको अवस्था छ।
हजुर हजुर
जस्तो इपिलेप्सी अथवा छारे रोग लागिसकेपछि एउटा ड्राइभिङ सेक्टरमा बस्ने व्यक्तिले एउटा कस्तो खालको सजगता लिने अथवा उसलाई त्यो समस्याले समाधान हुँदैन भने चाहिँ जस्तो एउटा उसलाई एट्याक हुन सक्छ होइन, एउटा छारे रोगले यहाँले अघि विभिन्न समस्या हुन्छ बताइसक्नु भएको छ, नजिकको बस्ने व्यक्तिले पनि त्यसलाई टेक केयर गर्न सक्छ नि त, कस्तो के कसरी गर्न सकिन्छ यसको लागि?
हजुर हजुर। युजली एपिलेप्सी लागेको एकचोटि डायग्नोसिस भएपछि हामी चाहिँ ड्राइभिङ रेस्ट्रिक्सन गर्छौँ। जबसम्म सिजर राम्रोसँग कन्ट्रोल हुँदैन, छोप्न राम्रोसँग कन्ट्रोल हुँदैन, त्यति बेलासम्म ड्राइभिङ गर्न मिल्दैन। अब सबै ठाउँमा आफ्नो प्रोटोकल छ। कसैले चाहिँ 3 महिना 6 महिना औषधि खुवाएर हेर्छौँ, त्यसमा चाहिँ सिजर आएन भने त्यसपछि ड्राइभिङ गर्न दिन्छ। कुनै कन्ट्रीमा अब 2 इयर्ससम्म सिजर फ्री भयो भने ड्राइभिङ अलाउड छ।
हजुर हजुर।
त्यसैले यो सेफ्टी एन्ड प्रिकसनको कुरा हो।
दर्शकवृन्द, हामीले कार्यक्रममा छोटो फेरि पनि विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुने नै छौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीले यस कार्यक्रममा स्वास्थ्य परामर्श दिने क्रममा न्युरो सम्बन्धी विशेष जानकारी दिने कोसिस गरिरहेका छौँ र आज हामीसँग साथमा हुनुहुन्छ वरिष्ठ न्युरो सर्जन डाक्टर सुमित जोशी। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो इपिलेप्सी हामी कुरा गरिरहेछौँ डाक्टर साहब होइन, जस्तो अब अहिलेको परिवेशलाई हेर्ने हो भने जुनसुकै सेक्टरलाई पनि हुनसक्छ भनेर यहाँले बताइसक्नु भएको छ। एउटा गभर्मेन्ट सेक्टरपट्टि पनि म जान चाहन्छु, जस्तो विभिन्न रोगहरूको लागि चाहिँ अवेरनेसको हिसाबले, जनचेतनाको हिसाबले पनि लागिरहेको अवस्था छ होइन।
हजुर हजुर।
कतिपय मानसिकता के पनि छ भने एउटा नसा न्युरो सम्बन्धी रोग लागिसकेको हुन्छ, विभिन्न समस्याहरू त हुन्छ नै, त्यो मध्येमा पनि हामी एपिलेप्सीको कुरा गर्नु पर्दाखेरि यो समस्या लिएर बसेको व्यक्तिहरू पनि धेरै बढेको अवस्था छ होइन। एउटा जनचेतना भइदियो भने, जस्तो सुरुकै अवस्थामा विशेषज्ञकोले परामर्श लियो भने त्यो समस्यामा पर्थेनन् कोही पनि होइन। जस्तो अरू रोग जस्तै एउटा जनचेतनाको हिसाबले गभर्मेन्ट सेक्टरले कतिको सहयोग गरेको छ?
अब यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले यस कुरालाई लिएर हाम्रो यहाँ विभिन्न किसिमका संस्थाहरू छन्। एउटा नेपालको एपिलेप्सी सोसाइटी छ, एपिलेप्सी एसोसिएसन छ, उहाँहरूद्वारा अहिले गभर्मेन्टलाई नयाँ प्रोटोकल बुझाएको मैले सुन्न आएको छु।
हजुर हजुर।
अब यसमा हाम्रो अहिले गभर्मेन्टले धेरै जस्तो इन्फेक्सियस डिजिजहरूलाई धेरै इम्पोर्टेन्स जसरी दिएको छ, यसलाई पनि इम्पोर्टेन्स दिन त्यत्तिकै जरुरी छ जस्तो लाग्छ मलाई। त्यसैले अब गभर्मेन्टले आफ्नो लेभलबाट एउटा नयाँ प्रोटोकल जारी गर्नुपर्नेछ। जसरी अरू इन्फेक्सियस डिजिज महत्त्वपूर्ण छन् त्यसरी नै यसलाई पनि आफ्नो इम्पोर्टेन्ट सूचीमा राख्नुपर्छ। किनभने यो रोगले गर्दा मान्छेहरूले गाउँमा कति तनाव सहेर बसिरहेका छन्, सामाजिक पीडा, पारिवारिक पीडा, अब कतिले त स्कुल एटेन्ड गर्न पाउँदैन, भनेपछि उहाँहरूको त लाइफ एउटा क्यारियरै बर्बाद हुन्छ।
पाउँदैन, त्यही त।
तर यो यस्तो बिरामी होइन, सरुवा बिरामी होइन, ज्यान लिने बिरामी होइन, यसबाट हुने जुनै पनि सिम्टम्सहरू छन् सबै हामीले यसलाई प्रिभेन्ट गर्न सक्छौँ। त्यसैले यसलाई प्रिभेन्ट गरेर हामी उहाँहरूको जनस्तर बढाउन सक्छौँ।
यसले गर्दा देशलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। यो रोग लिएर बसिसकेपछि जब उपचारमा ढिलाइ गरिन्छ नि डाक्टर साहब, होइन, त्यो ढिलाइसम्म पुग्दाखेरिका समस्याहरू के के छन्?
हजुर। उपचार युजली अब त्यो मानसिक तनाव हो।
मैले विशेष गरेर ग्रामीण क्षेत्रको लागि यो प्रश्न यहाँसँग राखिरहेको छु होइन।
हजुर
जस्तो अहिले यहाँ सहरी क्षेत्रमा बस्दा त तुरन्त चाहेको विशेषज्ञ हामी भेट्न सक्छौँ, भनेको समयमा भेट्न सक्छौँ।
हजुर
ग्रामीण क्षेत्रसम्म उहाँहरूलाई त अझ यो पनि छैन कि एउटा जनचेतनाको हिसाबले अघि यहाँको सुरुको अवस्थामा यहाँले बताइसक्नु भएको छ, एउटा नेगेटिभ सोच छ होइन, अझ पनि एउटा नकारात्मक सोच छ।
हजुर
मलाई भनौँ न बक्सी लाग्यो अथवा एउटा विभिन्न धेरै कुराहरू छन् होइन।
हजुर
जस्तो उहाँदेखि यहाँसम्म एउटा विशेषज्ञ भेट्नको लागि आउँदाखेरि त उपचार त अभियसली ढिला हुन सक्छ, त्यो बेलाका रिस्क फ्याक्टरहरू के के छन्?
हजुर। अब युजली तपाईँको एकचोटि एपिलेप्सी एट्याक आयो भने हुनसक्ने आफ्नो शरीरलाई चोटपटक लाग्न सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। अब तपाईँहरूले कस्तो प्रिकसन लिने भनेपछि अब एट्याक आयो भने कसरी प्रिभेन्ट गर्ने, जस्तै आगो पानीतिर नजाने, उचाइ भएको ठाउँमा नजाने, रक्सी नखाने, अघि भने जस्तै यस्तो कुराहरूमा चाहिँ प्रिकसन लिने र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर परामर्श लिने।
हजुर हजुर हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जति नै हामीले रोगको कुरा गरे पनि अन्तिम अवस्थामा उपचारको कुरा आउँछ डाक्टर साहब होइन, उपचार कस्तो खालको छ यो?
उपचार चाहिँ यो कस्तो खालको बिराम हो, केले गर्दा एपिलेप्सी भएको त्यसमा भर पर्छ। युजली त तपाईँले भने मैले अघि 60% जतिको कुनै पनि कज थाहा हुँदैन, अरू 30%मा चाहिँ कज थाहा हुन्छ, ट्रिटेबल हुन्छ। यसमा मेडिकल म्यानेजमेन्ट पनि गर्न सकिन्छ, औषधि खाएर उपचार गर्न सकिन्छ या सर्जरी पनि गर्न सकिन्छ।
हजुर हजुर।
युजली यसको उपचार लामो समयसम्म जान्छ। 80% जति बिरामी 2 वर्षमा ठिक हुन्छन्। 2 वर्षसम्म सिजर फ्री भयो भने त्यस्तो बिरामीलाई फर्दर खानु पर्दैन औषधि।
हजुर हजुर।
तर 20% जति बिरामीहरूलाई फेरि 2 वर्षभन्दा पनि पछि सिजर कन्ट्रोल भयो भने उहाँले 2 वर्षभन्दा लामो समयसम्म लाइफ लङै खानुपर्ने अवस्था पनि आउन सक्छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन। जस्तो अब एपिलेप्सी जस्तो रोगको बारेमा यहाँले स्वास्थ्य जानकारी दिइसक्नु भएको छ। जस्तो अब कतिलाई यो कार्यक्रम मार्फत अथवा आफूलाई थाहा भएका प्रिभेन्सनको मार्फत पनि एउटा विशेषज्ञलाई भेट्न जानुहुन्छ होला होइन। जस्तो यहाँले एउटा आफू स्वस्थ रहनुपर्छ होइन, जस्तो एपिलेप्सी जस्ता रोगहरूबाट हामीले बच्नुपर्छ अथवा भइसकेपछि पनि उपचार ढिलो गर्नु हुँदैन भन्ने यहाँले सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ?
अब मैले अघि नै भने जस्तै नेपालमा देखिएको एपिलेप्सीको कारण मेनली फित्ते जुगाको किरा हो। धेरै जस्तो पेसेन्टहरू फित्ते जुगाको किराको कारणले गर्दा एपिलेप्सी लिएर आउँछन् यता। त्यसैले पर्सनल हाइजिन, हात खुट्टा राम्रोसँग धुने, खुला बाटोमा दिसा पिसाब नगर्ने, खुला बाटोमा दिसा भने मासु राम्रोसँग बोइल गरेर खाने, खाना राम्रोसँग पखालेर पकाएर खाने, यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस् त, यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
Thank you.
दर्शकवृन्द, हामीले हाम्रो जीवनलाई सफल बनाउन पहिले हामी स्वस्थ रहनुपर्छ। हाम्रो महत्त्वपूर्ण कुरा पनि हाम्रो स्वास्थ्य नै हो। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार।